जब कुनै कोचले आफ्नो मान प्रतिष्ठा र सम्मान गुमाउँछ नि, उसले त्यो क्लबमा बस्न नै मान्दैन। अब लाज पचाएको कोच भए चाहिँ त्यहाँ बस्छ, हजुर हजुर म त बसेरै छाड्छु जसरी पनि भन्छ होइन। तर जाबी एलोन्जोले म यस्तो को क्लबमा बस्दैन जहाँ मेरो सम्मान हुँदैन भने उसले छोड्यो। यहाँ ढोल नपिटौँ कि जाबी अलोन्जोलाई स्याक गर्यो भनेर, स्याक गर्न र आफैले सहमतिमा म क्लब छोड्छु भन्नुमा फरक छ है। यो ढन्डोरा नपिटौँ कि ढोल नबजाउँ कि जाबी अलोन्जोलाई स्याक गरेको छ। उसले म्युचुअल अन्डरस्ट्यान्डिङमा हद भयो, अब सीमा नाङ्गिसकेछ, क्रस भइसकेछ। पानीले एउटा ब्यारियर हुन्छ नि, पानीले एउटा लेभल क्रस गरिसकेछ, म यहाँ बस्दैन, यस्तो बदतमिज र छाडा प्लेयरलाई म कन्ट्रोल गर्न सक्दैन भने। इक्जाम्पल देख्नुभयो, बार्सिलोनाले स्पेनिस सुपर कपमा जितेपछि गार्ड अफ अनरको लागि चाहिँ ताली बजाएर एउटा टिमले अर्कोलाई रेस्पेक्ट गर्छन्। लुजरले पनि त विनरलाई चाहिँ एउटा गार्ड अफ अनर त दिने चलन छ, रेस्पेक्ट म्युचुअल अन्डरस्ट्यान्डिङमा। जब जाबी अलोन्जोले उसलाई बोलाएको हुन्छ, एम्बापीलाई बोलाउँदा एम्बापीले नो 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 भनेर एउटा बदतमिज पाराले चाहिँ उसले इग्नोर गर्छ नि, जाबी अलोन्जोले पनि के गर्छ त्यो, अनि त्यसपछि उसैको पछि लाएर जान्छ एउटा कोचले। अनि त्यसपछि रोड्रिगो जस्ता गोरुको टाउकाहरूले जाबी अलोन्जोकोलाई पनि इग्नोर गर्छ एम्बापीको ललैमा लाएर। अनि त्यसपछि जाबी अलोन्जोलाई त्यति बेला हट हुन्छ, त्यसपछि उसले डिसिजन चेन्ज गरे जस्तो मान्छ। कुरा के आउँछ भन्दाखेरि एउटा कोचले ड्रेसिङ रुममा के हुन्छ उसले त्यो बिर्सिन्छ, ड्रेसिङ रुमको भित्र के हुन्छ, ट्रेनिङ ग्राउन्डमा के हुन्छ, एउटा क्लबभित्र के हुन्छ, क्लब बोर्डको मिटिङमा के हुन्छ त्यो बिर्सिन्छ, ट्रेनिङ ग्राउन्डमा के हुन्छ त्यो बिर्सिन्छ, तर खुलेआम ग्राउन्ड के अरे यो प्रेस कन्फरेन्समा के हुन्छ त्यो पनि बिर्सिन्छ, तर खुलेआम बाहिर ग्राउन्डमा के हुन्छ त्यो बिर्सिन सक्दैन। जुन मुटुमा तिर हानेको छन् त्यो एम्बापी जस्ता गोरुहरूले, त्यो चाहिँ जाबी अलोन्जोलाई एकदम हट भयो। त्यही भएर उसले चाहिँ स्याक भएको छैन, म्युचुअल अन्डरस्ट्यान्डिङमा उसले क्लब छोडेर गयो। जब जाबी अलोन्जो आयो, मेन कहाँनिरबाट यहाँनिर विवाद उत्पन्न भयो भन्दाखेरि इगो भिनिकस जुनियर जस्ता राक्षस जसले आफूले आफूलाई म त मै हुँ 10x, mister 10x भन्छु। कोही पनि दुनियाँमा प्लेयरहरू चाहे जतिसुकै, चाहे मेसी होस्, चाहे रोनाल्डो होस्, चाहे पेले होस्, चाहे म्याराडोना होस्, कहिल्यै पनि यो कुरा भन्नुहोस्, मान्नुहोस् तपाईँ, त्यो क्लबभन्दा, कन्ट्रीभन्दा, खेलभन्दा ठुलो हुँदैन। यो कुरा मान्नुहोस्, यो म लेखेरै दिन्छु, खेलभन्दा ठुलो कुनै माइकल लाल प्लेयर ठुलो हुँदैन। यो कुरा मान्नुहोस्, गेमभन्दा कहिले पनि कुनै प्लेयर ठुलो हुँदैन, कहिले हुँदैन। कोही अन्धभक्त मेसीको फ्यान रोनाल्डोको फ्यानको लागि होला होइन, कोही म्याराडोनाको फ्यानको लागि होला, पेलेको फ्यानको लागि होला, तर मेरो लागि चाहिँ कुनै पनि प्लेयर खेलभन्दा ठुलो, क्लबभन्दा ठुलो, कन्ट्रीभन्दा ठुलो हुँदैन। म त्यो मान्दै मान्दिनँ। तपाईँहरू जस्ता अन्धभक्तले मान्नुहोस्, त्यो तपाईँको पर्सनल कुरा, मेरो कुरा होइन है। त्यो यस्तै भयो, भिनिकस जुनियरले क्लब र आफूलाई ठुलो, एकदम ठुलो ऊ त। त्यस्तै आउँछ एम्बापेको त कुरै नगरौँ होइन, अब ऊ त छुनै नसकिने भइहाल्यो। अनि त्यस्तै अर्को भिनिकस जुनियर, यहाँनिर उनीहरूको इगोको कुरा। अब यहाँ कतिखेर ट्रिगर हुन्छ भन्दाखेरि यो कुराहरू ड्रेसिङ रुममा केही आएको थियो, अब यस्तो त हुन्छ पनि अलिअलि त, तर अलिअलि मिडियामा आएको थियो, यो कुरा ब्यालेन्समा आउँछ भन्ने लाग्थ्यो। तर त्यति बेला ट्रिगर हाई लेभलमा हुन्छ जतिखेला के हुन्छ, जति बेला क्लबले मेस्टेन्टुनोलाई साइन गर्छ। मेस्टेन्टुनोलाई साइन गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ के हुन्छ, अर्जेन्टाइन भर्सेस ब्राजिलियनको गुटहरू जस्तो देखिन्छ। मेस्टेन्टुनो के हो भन्दाखेरि 17-18 वर्षका प्लेयर हुन्छन्। रियल म्याड्रिडमा भिनिकस जुनियरलाई पनि भर्खर यङ ल्याउँदाखेरि उनी साइन भएको थिएनन्, टाइम पाएका थिए। रोड्रिगोले पनि टाइम पाएका थिए। उनीहरूले कसरी म्याच्योर हुन टाइम पाए भन्दाखेरि उनीहरू चाहिँ त्यति बेला भिनिकस जुनियरले चाहिँ लुका मोड्रिक होइन, अनि त्यसपछि टोनी क्रुज र अरू करिम बेन्जेमा जस्ता विभिन्न म्याच्योर प्लेयर थिए, चान्स पाए उनीहरू राइज हुन, रोड्रिगो भयो यिनीहरूले। तर बिचरा मेस्टेन्टुनो जस्ता प्लेयर आर्डा गुलरलाई त गाह्रो हुन्छ नि सर्भाइभ हुन, त्यो त बुझ्नु पर्यो होइन। बेलिङ्गमलाई पनि त अझै म्याच्योर हुन टाइम लाग्छ, अरू जति नयाँ आउँछन्। अनि मेस्टेन्टुनो भनेको कस्तो भन्दाखेरि हो, उसको केही समय लाग्छ, टाइम दिनुपर्छ नि। रोड्रिगो त भनेको कस्तो हुन्छ, नेचुरल लेफ्ट विङ्गर हो नि, राइट विङ्गर होइन। काम चलेछ चलेछ ठिक छ, तर रियल म्याड्रिडले त लङ टर्म सोल्युसनको लागि त नेचुरल राइट विङ्गर त चाहिन्छ चाहिन्छ। मेस्टेन्टुनो फ्लप होस् त्यो अलग कुरा हो, तर मेस्टेन्टुनो नै नभए पनि अरू नै कोही भयो भने त राइट विङ्गर त ल्याउन पर्छ नै, चाहे डायजलाई खेलाओस् चाहे अरू ल्याओस्, राइट विङ्गर त रियल म्याड्रिडले ल्याउनु पर्छ पर्छ, या मेस्टेन्टुनोलाई नै बुस्टअप गर्नै पर्छ, यो त पर्छ नै पर्छ।
यो त बुझ्नु पर्यो नि। अनि अर्को कुरा फिलोसफी हुन्छ कोचहरूको। जस्तै कि पेप ग्वार्डियोलाले अहिले रोबोट सिस्टम जसरी बनाएको छ नि खेलकुदमा, अटोमेटिकली रोबोट जस्तो बनाउने हो। पेप ग्वार्डियोलाले लामासियाबाट पनि बुस्टअप गर्यो, उसले फुटबल आफ्नो देखाइसक्यो। अब ऊ अल्छी भएर रोबोट जस्तो प्लेयर ल्याएर ड्याङडुङ गराउँछ। अब रियल मेड्रिडमा स्टार प्लेयर ल्याउने कि त्यस्तो फिलोसफीमा एउटा जर्मनको कस्तो छ भने जर्मनको एउटा रुट हेरिटेज छ, त्योबाट ऊ त्यो फिलोसफीमा एडप्ट गरिसकेको छ उसले, एउटा स्पेनिस भए पनि जाबी एलोन्जोले त्यो उसले रियल मेड्रिडमा लागू गर्नु नै उसको मिस्टेक थियो, त्यो उसले गर्न सकेन। जस्तै रुबेन एमोरिमको पनि त्यस्तै हेरिटेज छ, उसले पनि एउटा आफ्नो फिलोसफी हुन्छ होइन। इन्जो मेरिस्काको पनि त्यही फिलोसफी छ, त्यस्तै फिलोसफी जाबी एलोन्जोको पनि छ। उसको आफ्नो एउटा अनुशासन छ, उसले प्लेयरले के खान्छ के गर्छ त्यो पनि हेर्छ उसले, एउटा उसको आफ्नो फिलोसफी छ। त्यही फिलोसफीहरू उसले त्यही अनुसार चलाउनु खोज्छ उसले। उसको चाहिँ डिफेन्स लाइनअप, प्लेयरको लाइनअप, प्लेयरको रोल, उसको एउटा सिस्टम हुन्छ। तर रियल मेड्रिडमा त्यो हुँदैन, स्टार प्लेयर दिन्छ त्यही अनुसार खेला हुन्छ। अब अनि स्टार अनि उसले त्यो मन परेन, अनि उसले प्लेयरको बदतमिजी पनि एउटा बढ्दै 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 गरेपछि अब त it's too much, I cannot do anything, please म सक्दैन हजुर, तपाईँ आफै गर्नुहोस्, म यो प्लेयरको बदतमिजी र छाडापनबाट म सक्दैन। यो त हुनै थियो। तपाईँको यो स्पेनिस सुपर कप जिते पनि, रियल मेड्रिडले यो लिग जिते पनि कुनै न कुनै म्याच एउटा हार्थ्यो च्याम्पियन्स लिग या कुनैमा, अनि यो रिजल्ट चाहिँ उसले चाहिँ म सक्दैन भनेर जानु नै थियो, यो हुँदै हुन्थेन। अब यिनीहरूलाई अब आर्बियोला जस्तो एउटा अब म्यानेजर ल्याछन्, अब एलोन्जोले त सकेन, उसलाई पनि एउटा पपेट जसरी कि ऊ पपेट जसरी बस्छ। अब को म्यानेजर ल्याउने भने I don't know. अब यसरी त यो चल्दैन भन्ने मलाई लाग्छ होइन। अब यो अब कसरी गर्छन् के गर्छन् I don't know होइन। अब रियल मेड्रिडलाई अब यसरी यही हुन्छ कि अब पापा पेरेजले चाहिँ अब जुन गर्यो उसले चाहिँ जब यस्तो कुनै पनि क्लब होस् संसारमा म्यानेजरले चाहिँ आफ्नो आफ्नो शैलीले खेलाउन पाउनुपर्छ, चाहे त्यो म्यान्चेस्टर युनाइटेड होस्, जुन रुबेन एमोरिमप्रति व्यवहार गर्यो त्यो पनि गलत थियो, इन्जो मेरिस्काप्रति गरेको त्यो व्यवहार पनि गलत थियो। कोचलाई स्याक गरिन्छ उसले रिजल्ट निकालेन भनेपछि हामीले कोचको फिलोसफीलाई पनि हामीले उसको फिलोसफी अनुसार टिममा उसको फिलोसफी के छ, उसको प्लान के छ, उसको एक्जिक्युसन के छ, त्यो पनि हामीले एक्जिक्युसन हुन दिनुपर्छ। मेरो एज अ फुटबल फ्यानको मान्यता यो हो। अब त्यो गर्न दिन्न, प्लेयरै हाबी हुन दिन्छन्। त्यो जब एम्बापे के हो, 27 वर्ष हुँदासम्म ब्यालोन्डोर जित्न सकेको छैन, को त्यो, who is this? Even Lionel Messi र क्रिस्टियानो रोनाल्डो जस्तो प्लेयरले त अहिलेसम्म मैले त्यति हदसम्म हाबी भएको देख्दैन कोचसित भनेपछि त्यो को हो, हु is त्यो भिनिकस जुनियर को हो, त्यो रोड्रिगो को हो, I don't know. अब तपाईँलाई अब जाबी एलोन्जोप्रति जुन व्यवहार गर्यो प्लेयरले, त्यो भिनिकस जुनियरको व्यवहार सब्सटिट्युट गर्दा जुन व्यवहार गर्थ्यो, ड्रेसिङ रुमकोमा डिभाइड हुने, एउटा एम्बापे ग्रुप एउटा भिनिकस जुनियर ग्रुप, अहिले त मिलेर झन् उग्र मचाएका थिए। कि यो व्यवहार ठिक हो? आफै राय दिनुहोस्, ठिक हो कि होइन? I am signing out, bye bye.